पनौती नगरपालिका 2 बोलखे गाउँ अन्तर्गत श्री गोविन्द बोलखेज्यूको घरमा आयोजना गरिएको पारायण तथा यज्ञका केही झलकहरू हामी तस्बिरमा देख्न सक्दछौँ। तस्बिरमा पुष्पराज दाई र आदरणीय गणेश हजुरबा टिकाटालाको क्रममा पारायणको पाठको निमित्त नै 8 जना ब्राह्मण समुदायका व्यक्तित्वहरू आदरणीय ब्राह्मणज्यूहरू पाल्नुभएको थियो र पाठ असल र सौहार्दपूर्ण रूपमा सम्पन्न भएको थियो। तस्बिरमा विवेक भाइ अनि समीर दाई कुराकानीको क्रममा हुनुहुन्छ र यहाँ साथमा हुनुहुन्छ सुरेश दाई पनि। हाम्रो गाउँका एक अग्रज व्यक्ति भीमसेन दाई पनि हुनुहुन्थ्यो र मुसु मुसु हाँस्दै हुनुहुन्छ हाम्रो भास्कर हजुरबुवा। विभिन्न कार्यक्रम विभिन्न कुराकानीको क्रममा हुनुहुन्छ। अनि साथमा हुनुहुन्छ हाम्रो श्याम हजुरबुवा। रमाइलो कुराकानी गर्न एकदमै माहिर हुनुहुन्छ। काहीँ काहीँ म आफै पनि आएको छु। गाउँका विभिन्न किसिमका भलाकुसारीमा म पनि सामेल भएको छु। मसँगै बस्नुभएको आदरणीय हजुरबुवा रामकृष्ण हजुरबुवा हुनुहुन्छ र साथै खानाको डिपार्ट सम्हाल्दै हाम्रो राजन अङ्कल, शिव ठुल्बा, ईश्वर ठुल्बा हुनुहुन्छ। एकदमै स्वादिष्ट खाना उहाँहरूले पकाउनका लागि मेहनत गर्नुभएको थियो। अनि साथमा हाम्रो लक्ष्मण हजुरबा र राजकुमार हजुरबा साथै दीपक दाई हुनुहुन्छ।
उठिहाल्नु फेरि।
अनि कार्यक्रममा सौहार्दपूर्ण रूपमा सामेल हुँदै हाम्रो समीर दाई, सुमन दाई, विजय दाई, यहाँ रोजन भाइ पनि आइपुगेका छन्। एकदम हाँस्दै गाउँदै भजनमा पनि उहाँ सामेल हुनुभएको थियो।
रोजन त्यसपछि गर्न त म त्यसपछि आउँदैन। गाउन गाउँ। विश्वकर्मा
साथमा हाम्रो विश्वकर्मा भाइ पनि छन् हाँस्दै।
हे नाथ नारायण वासुदेव।
अनि यहाँ सानो भाइ रोशन भाइ र हाम्रो सुरेश दाई कुराकानीको क्रममा।